राइटमा चाहिँ होल्ड गर्यो ल। आफ्टर लङ टाइम अनि आज चाहिँ हाम्रो सुपर स्याटरडे, सो धेरै दिन पछाडि चाहिँ हाम्रो गार्डनमा चाहिँ अब प्र्याक्टिस फुल हुन आँटेको छ। अनि हामीले 2 हप्ता जति ग्याप गरेर होला आज चाहिँ त्यति धेरै प्लेयरहरू आउनु भएको छैन, सायद मेबी अहिले एकछिन एकछिनमा आउनुहुन्छ होला। अहिले चाहिँ हामी 8-10 जना मात्रै छौँ। अनि अब बिस्तारै बिस्तारै हामीहरू पुलहरू गर्छौँ होइन। अनि सो अहिले चाहिँ हामीसँग चाहिँ हाम्रो यता छेत्री छँदैछ होइन, अनि यता अब प्रज्वल भाइ भइहाल्यो, अनि एउटा नयाँ दाइ आउनुभएको छ, अनि यता सबै मेरो भाइहरू भइहाल्यो, सिद्धार्थ छ होइन। अनि बाँकी अब अरू प्लेयरहरू पनि आउँछ होला। अनि एकछिनमा अब बवाल बवाल म्याचहरू म तपाईँहरूलाई देखाउने छु। अनि अहिले चाहिँ एकदम धेरै ग्यापिङ भयो क्या। अनि सो ल त्यही हो। अनि अब एकछिनमा प्लेयरहरू आयो भने चाहिँ गेमहरू स्टार्ट हुन्छ, हेरेर इन्जोय गरिदिनु होला। सो ल अहिले चाहिँ हाम्रो लेफ्ट म्याच चल्दैछ। हाम्रो यता अम्मु भाइ भयो, यता नमु भाइ भयो। नमु भाइ चाहिँ लेफ्टको खतरा हुन्छ उसले नि।
एकछिन एकछिन प्रेसर आइरह, प्रेसर
आज नि हार्यो भने त अनि त मा गुहाइ हुन्छ मुले।
प्रेसर आइरह, नगरे प्रेसर नगर।
स्टेप
Thumbs on, grip, no pressure, no pressure, rest, rest, no pressure, no pressure, no pressure, no pressure, no pressure, rest, ready go.
ल मामु थैटमा कस्तो ए सिधा र प्रज्वलले ढाल्छ यार मैले घरमा त फेरि मुला।
Ready go.
ओइ
Elbow foul जस्तो लाग्छ खेला।
थैटमा तिमीमा यत्रो दिन पछाडि आउँदा पनि
Ready go.
Hold गर त नम। होल्ड गरेर चाहिँ अलि हुँदो रहेछ।
तर एल्बो फाउल भइसकेको थियो। फिङ्गर प्लेन लियो है। No no pressure, no pressure, no pressure, ready
ए छेत्री खोइ
ऊ छेत्री कहीँ छ।
go.
आउँछ रे दाइ सोखने
ल अहिले चाहिँ हान्यो यार,
यिनीहरूलाई होइन, जसले रिस्ट र सेन्टर मिलाइदियो त्यसले जित्छ कि।
तर स्पिड हान्यो भने चाहिँ जान्छ।
No pressure, no pressure, no pressure,
best of 10 खेलाउँछ नि,
best of 10
ready go.
अनि अब कसले जित्यो होला।
अब गयो। अब
ओए किङ्स मो
उठाउँछ उठाउँछ उठाउँछ, उठ्छ उठ्छ उठाउँछ। ल अब लास्ट बेस्ट अफ 5 2-2 भयो है, 2-2 भयो।
विल्सन त ठिकै छ त, कसरी हाल्छ?
रेडी गो।
गयो। ल विनर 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 भन न। ल ठिक छ ठिक छ ठिक छ। ल अब
कम्फर्टेबल छ, कम्फर्टेबल छ।
एकदमै हो क्या।
गो। यार यत्रो सेन्टर उसले खान्छ, कसरी कम्फर्टेबल हुन्छ?
नै नै त्योमा त लाग्दैन।
कहाँनिर
ओइ एकचोटि स्टेप म्याच हान त नमम एकचोटि राइटमा चाहिँ होल्ड गर्यो ल।
हाने कि केटोले केटोले त कस्तो जङ्गेको।
Ready go.
ताने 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 अब
ओए किङ्स मु
ओ एलो एलो
ओए
हाने
तिमीले सुरुमै फ्याट्टै पिन गर क्या, त्यहाँ पुगे पनि होल्ड नगर।
लग्यो भने होल्ड गर्न
पिङ्की फिगर त के हो दाइको
रेडी गो। ओए सिद्धार्थ कम्फर्टेबल छ नै रेफ्री ग्रिप होइन।
पहिला यस्तो खतरा पर्थ्यो नि
रेडी गो,
हो र?
कलेजमा यस्तो।
रेडी गो।
हामीभन्दा एक ब्याच ठुलो कि सिद्धार्थभन्दा
ए ए ए ए पहिला चाहिँ सिद्धार्थको त उसको टक्कर पुरै।
पुरै
आरामले खेल्नु दाइ, आरामले खेल्नु।
हो हात त मुला
यो चाहिँ गयो ल, दामी गयो यो चाहिँ दामी गयो ल। ठिक छ ठिक छ ल,
तिमीसँग टक्कर हुन्छ त अनि हुँदैन।
Ready go.
मैले मलाई आज कस्तो नपुरे जस्तो लाग्यो। नै अब तिम्रो र मेरो भनेको के
स्ट्रेट हुने बित्तिकै रिस्ट लो ग्रिप लिइदियो,
दाइ आर्मी हो जस्तो होला। यो दाइ
अटोमेटिक सिक्स।
ठिक छ ठिक छ ल दाइ।
Ready go,
comment नि यसले खाइदिनु भयो आजको भिडियोमा नि।
अहिले छेत्री
ready go.
ढाड चाहिँ यसले हानेर टोक्याउनु पर्ने बेला भएको जस्तो।
ठिक छ ठिक छ ल।
हिँडिहाल्छ यार।
कोसँग खेल्छ? खेल न
ठ्याक्कै म अहिले रोक्छु होइन, स्लो स्लो हाल्छु, तिमी ठ्याक्कै फिङ्गरले
राइटमा त ऊ हुन्छ होला स्ट्रङ छ नि त। त्यो पनि फिल गर्न
नखेल्न त खेले हो एकचोटि।
यहाँ आइसक्यो त। तल समात्यो भने त प्रोनेसनै ब्लक हुन्छ यार, अलिकता पनि पारमा लाग्ने।
खेलेर आउँछ नि यिनीहरू
किङ्स मुभ
किङ्समा पनि जाँदैन ऊ त, उसको यति स्ट्रङ रिस्ट छ कि म किङ्स चाहेर पनि हान्न सक्दिनँ।
अलिकति हाल्ने कस्तो कस्तो लाग्यो के तैँले
है। त्यस्तो भएपछि अलि अर्कै लाग्छ नि।
मैले त उसले चाहिँ उहाँ सिधै के भन्यो भन्दाखेरि मैले त हाल्दै अब तिमीहरूको के छ यसरी नै भनिहालेँ।
अब कि त
अनि
नै अनि हाल हाल भने जस्तो कि के
अझै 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 प्रोनेट, अझै टप गर प्रजल।
नै प्रजलको खुलिसक्यो,
अब कपिङ हुकमा लगा त, हुकमा लग्न ट्राई गर।
खुल्छ प्रजलको हात हेर न।
हो हो हो।
राइटमा त अति नै छ यार प्रजल।
एकचोटि होल्ड मात्रै गर्दै।
कस्तो यहाँ उभिने खुट्टा दुख्ने रहेछ है।
मेरो मजाले दुखेको हुन्छ।
साइड प्रेसर त अति रहेछ यार।
प्रजलले
तपाईँको फिङ्गर खोलिसक्यो, त्यसले टप रोल हालिदिन्छ। तपाईँको यो छ नि, यो यस्तो साइड यस्तो छ, ओपनमा छ
कस्तो हुन्छ?
गेम खेल्दा अहिले के सिकाइरह हो?
यो, यस्तो छ भने यसलाई पनि यस्तो यसरी नै हुनुपर्छ क्या, मतलब यस्तो छ भने ड्र्याग, तिमीले ड्र्याग हान्यो भने जितिहाल्छ।
गेम खेल्दा के चाहिँ के सिकाइरह हो भनेको?
अब चाहिँ
ए हुकमा
फिङ्गर खोल त।
हुक त छ यार दाइको, अति नै छ।
जुदाको ब्याग
लेफ्टमा हान्न खोज्छ त फेरि ल।
गइसक्यो छेत्री गइसक्यो जस्तो नछोड्नै दाइ। अब त गइसक्यो। प्रोनेसन हुँदैछ।
दाइको इन्ड्युरेन्स अलिक अब चाहिँ गयो छेत्री गयो ल।
ल छेत्री
अझै अझै उठाउ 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 छेत्री ल।
किङ्स मुभ, किङ्स मुभ। इन्ड्योरेन्स त कस्तो हो दाइको। त्यही त उनीहरू रोकिन्छ हौ त्यतिमा।
अरे हातै चलेन।
बडी बिल्डर हो के, बडी बिल्डर। ल छेत्रीले कमब्याक गर्ला जस्तो छ है।
ठिक छ ठिक छ।
मेरो इन्ड्योरेन्स गयो।
त्यो हुँदैन।
Ready go.
दाइको हिजो आएको दाइको भिडियो देखिरहेको थिएँ।
ए साइड प्रेसर त अति छ यार।
छ त स्ट्रङ छ नि छेत्री। हो त्यही भएर हात त्यहाँ बस्नुहुन्न भनेको के
के आरा गर्नु
हट न, टेबललाई नसमात त कोही पनि।
दाइ। त्यसमा जाँदैन भने अर्को तरिकाले खेल्नुपर्छ त्यसमा। मतलब उसले लक गरिसकेको छ, तपाईँ जति पावर लगाए पनि जाँदैन दाइ त्यसमा।
मेरो पड्क्यो।
मैले छोड्दैन पो।
त्यो फिङ्गर रिग्रिप गर न अमृत, फिङ्गर रिग्रिप हो।
हुकमा लगाऊ अमृत। टपै क्लबमा चाहिँ नलग्न दिए भए हुन्थ्यो, तिमीलाई झ्याउ हुन्छ अब। झ्याउ हुन्छ कि अमृत, हात जान्छ। लो ग्रिप ल्याऊ,
अलि अलि मुनि समात त दाइको अमृत, अझै त्यो कान्छी हो।
लो ग्रिप ल्याऊ।
नाइस, ए होल्ड मात्रै गर, होल्ड मात्रै गर।
तिम्रो हात लामो छ नि त, अझ अझै तल, अझै तल। रेडी गो।
बगलीमा राम्रो
ठेर अम्बुलाई
त्यहाँ बिग्रिपिङै भइरहेको छ नि त,
ऊ हो के बगलीमा पुरा हो भन
ए बगलीमा चाहिँ राम्रो
भइसक्यो हो।
हो
त्यस्तो पाराले हुँदैन नि अमृत। त्यसलाई राख्नु टोपी जहिले कहिले पछाडि, जहिले कहिले अगाडि राख्नु हुँदैन।
पिला पारेर
म लगाऊ त।
रेडी गो। सिद्धार्थ चाहिँ देब्रेमा फुल प्रोटेक्सनमा कहिल्यै टेबल नपाउने।
हामी खेल्नु छैन
अमृतलाई हेर न सिद्धार्थ, अमृतलाई हेर के।
धेरै टाइम पछि खेलेको हो क्या।
तर अम्मा रियाक्सनै गर्दैन रहेछ।
रेडी गो। यो साइड प्रेसर कन्टिन्युसली आउँछ यार भने हान्नै नसकेर म त एकछिनलाई
त्यही त तानो तानो तानो
उसको नि 12 बज्यो यार।
किङ्समा जाऊ, किङ्समा जाऊ देख ल।
नजा नजा, जितेको म्याचमा उसमा जानु।
होइन होइन, किङ्समा गयो भने त्यो फिङ्गर खुल्छ नि त हो।
प्रोनेसन टाइप, प्रोनेसन बेस। यो ओपन टप रोल हो, किङ्समा होइन।
हो र।
रेस्ट। रेडी गो। उसले रोक्यो यार साइड प्रेसर। आमा गाह्रो पर्यो है मलाई नि त्यस्तै भयो गयो।
अँ गाह्रो
सेम यस्तै हालत थियो मेरो नि अघि।
तर दाइको हाइट लामो छ।
दाइ माथि माथि हल्का माथि
ठिक छ ठिक छ, अलिकति जानु जानु दाइ, मुनि अलिकति पाउँछ, अलिकति जानु हो ल।
हल्का हल्का जाँदा हुन्छ।
यति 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 दाइ, यति दामी प्रोनेट गरे यार रितेशले।
हो यति योभन्दा तल नजा। उसको 12 बजिसक्यो यार।
ल यो मिठो गर्यो, यो चाहिँ सही गर्यो। ल
तल माथि तल। रेडी गो। रेडी गो। यस्तै हुन्छ टप रोल जाँदा हुकमै जान्छ। अब चाहिँ दाईको 12 बज्छ। त्यहाँबाट मलाई थाहा नि कति गाह्रो हुन्छ यार। जाँदैन यति चाहिँ जाँदैन।
यत्रो परबाट खिचिरहेको छ, जुम गरिरहेको छ तैँले।
मेरो फेभरेट ग्रिप।
ल फेरि गेममा हान्यो भने गयो
पोजिसन गइसक्यो हौ रितेश।
तान्यो
स्ट्राप स्ट्राप एकचोटि स्ट्राप म्याच गराइदेऊ त।
Ready go.
सक्दैन
टिट्टीको त खतरा जान्छ त बे
हानिदिरहेको थियो।
है। ओइ अब गयो छेत्री,
ल ल ल ल ल ल।
ओइ घुमाइदियो त मुलाले। ल ल ल त्यहाँ हेर न पोजिसनमा, आमामा केटोको स्वाग के हो।